आदरणीय साथीहरू नमस्कार। सिकाइ सहजिकरण साथी युट्युब च्यानल मार्फत अध्यापन अनुमति पत्र लगायत शिक्षक सेवा आयोगमा आन्तरिक प्रतिस्पर्धामा बढुवा हुन चाहने शिक्षक मित्रहरूका लागि लगायत शिक्षामा चासो राख्ने जो कोही जनमानसहरूका लागि, विद्यार्थीहरूका लागि सिकाइ सहजिकरण साथी युट्युब च्यानलले धेरै कक्षाहरू सहजीकरण गरिरहेको छ र यो गर्ने सिलसिलामा आज हामी परीक्षा बाहेक मूल्याङ्कनका साधनहरूलाई अगाडि अघिल्ला कक्षाहरूमा प्लेलिस्टमा छ, हजुरहरूले हेर्न सक्नुहुनेछ, अध्ययन भइसकेको छ। र आज that is most important portfolio, कार्य सञ्चयिका र रुब्रिक्सलाई हामी अध्ययन गर्नेछौँ। परीक्षाको हिसाबले असाध्यै महत्त्वपूर्ण मानिएका परीक्षा बाहेक मूल्याङ्कनका साधनहरूलाई हामी अध्ययन गर्नेछौँ। अब हामी सबैभन्दा पहिले चाहिँ पोर्टफोलियो भनेको के त नि, कार्य सञ्चयिका अथवा पोर्टफोलियो भनेको के भन्ने कुरा हामी पढ्नेछौँ है। पोर्टफोलियो अथवा कार्य सञ्चयिका, पोर्टफोलियो अथवा कार्य सञ्चयिका भनेर एकदम हामी छोटो तरिकाले र बुझ्ने तरिकाले पढ्नेछौँ। पोर्ट एफओएलआइओ पोर्टफोलियो, एफओएलआइओ पोर्टफोलियो फोलियो भनेर बुझ्नु होला। यो पोर्टफोलियो अथवा चाहिँ कार्य सञ्चयिका भनेको वास्तवमा के हो त भन्ने कुरो हो। यो हामी विद्यार्थीहरूसँगै गरिने क्रियाकलाप हो, जुन चाहिँ मूल्याङ्कन का परीक्षा बाहेकको साधन हो। यसमा के हुन्छ भने विद्यार्थीहरूले गरेका विभिन्न कामहरूलाई सङ्कलन र सञ्चय गरे। अब यसैबाट हामी के बुझ्छौँ भने सञ्चयिका भनेको सञ्चय गरेर राखिएको, विद्यार्थीका विभिन्न क्रियाकलाप र कामहरूलाई सञ्चय गरेर एउटा अभिलेखको रूपमा राखिएको, जसले मूल्याङ्कन गर्नका लागि सहयोग गरोस्, यति भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सर्टमा बुझ्दाखेरि के हुन्छ भने विद्यार्थीले गरेका विभिन्न कामहरूलाई कसले, विद्यार्थीले, कसले गरेका, कसले गरेका भन्ने क्वेसनमा कसले गरेका, विद्यार्थीले गरेका, कसले गरेका, विद्यार्थीले, यो बुझ्नुपर्ने हुन्छ। विद्यार्थीले गरेका के विभिन्न काम क्रियाकलापहरू है, के गरेका विभिन्न कामहरूलाई, विभिन्न काम विद्यार्थीले गरेका काम अनि क्रियाकलाप, एकदम सटिकमा है, काम क्रियाकलापहरूलाई के गरेर, क्रियाकलापहरूलाई के गरेको सङ्कलन गरेर के गरे, सङ्कलन र सञ्चय गरिराखेको, सङ्कलन र सञ्चय गरेर त्यसको मूल्याङ्कन गरी स्तर छुट्याउने, सञ्चय गरेर त्यसको मूल्याङ्कन गरी त्यसको के गरी मूल्याङ्कन गरी त्यसको के गर्ने, मूल्याङ्कन गरेर के गर्ने, स्तर के गर्ने, मूल्याङ्कन गरी स्तर अनुसार छुट्याउनु, स्तर अनुसार के गर्नु, स्तर अनुसार के गर्नु, छुट्याउनु, स्तर अनुसार छुट्याउनु नै के हो, स्तर अनुसार छुट्याउनु। छुट्याइसकेपछि त्यसलाई प्रदर्शन गर्नु, प्रदर्शन गर्नु है, छुट्याउनु, प्रदर्शन गर्नु आदिलाई के भनिन्छ, पोर्टफोलियो भनिन्छ। प्रदर्शन गर्नुलाई के भनिन्छ, पोर्टफोलियो, एफओएलआइओ पोर्टफोलियो भनिन्छ। कसले गरेको काम, अब यो विद्यार्थीहरूसँगै रिलेटेड भएका नाताले विद्यार्थीहरूले गरेका कामहरूको क्रियाकलापहरूको लागि सङ्कलन गरी सञ्चय गरी त्यसको मूल्याङ्कन गरेर स्तर छुट्याउनु र स्तर छुट्याइसकेपछि कि यस्तो स्तर आयो भनेर के गर्नु, प्रदर्शन गर्नका लागि पोर्टफोलियो चाहिन्छ, पोर्टफोलियो चाहिन्छ। यही नै पोर्टफोलियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एउटा कुरा यति, क्रियाकलाप सङ्कलन गर्ने, सञ्चय गर्ने, मूल्याङ्कन स्तर अनुसार त्यसलाई छुट्याउने र प्रदर्शन गर्ने कुरा बुझ्नुपर्छ। अनि विभिन्न कामको उपलब्धिलाई एकीकृत गर्ने, कसले, कसका, विद्यार्थीका विभिन्न क्रियाकलापको उपलब्धिलाई, विभिन्न क्रियाकलापको विभिन्न क्रियाकलापको उपलब्धिलाई के गर्ने, एकीकृत भनेको एउटै ठाउँमा राखेर है, अथवा एकीकृत अथवा एउटै ठाउँमा राखेर, के गर्ने, सञ्चित गर्ने। एउटै ठाउँमा राखेर एकीकृत गरी के गर्ने, मूल्याङ्कन राखेर के गर्ने, मूल्याङ्कन गर्ने। एकदम इजी पारामा है, that is most important, एकदम इजी पारामा तपाईँहरूले बुझ्ने कुरा है। त्यसपछि अर्को हामी के भन्न सक्छौँ भने विद्यार्थीको शैक्षिक कार्य, व्यक्तिगत कार्य, सामाजिक कार्य, क्रियाकलापहरू, उपलब्धिहरूलाई के गर्ने, क्रियाकलापलाई सूचना, विद्यार्थीको हरेक क्रियाकलापलाई सूचना के गरिएको, सूचना राखिएको हुन्छ। त्यो सूचना राखिएको जो फाइल हो त्यो नै के हो, कार्य सञ्चयिका अथवा पोर्टफोलियो। विद्यार्थीका शैक्षिक कार्य है, विद्यार्थीका के विभिन्न कार्यहरू, शैक्षिक, अर्को के व्यक्तिगत है, अर्को के त शैक्षिक, व्यक्तिगत हैन, व्यक्तिगत विवरण है, विवरण, व्यक्तिगत विवरण, शैक्षिक कार्य, व्यक्तिगत विवरण, अन्य क्रियाकलाप, उसले गरेका विभिन्न क्रियाकलापहरू, अनि उसको सिकाइ उपलब्धि, अनि सिकाइ प्रतिशत हैन, सिकाइ प्रतिशत, सिकाइ उपलब्धि, सिकाइ प्रतिशत लगायत विद्यार्थीको हरेक क्रियाकलापले के गरेको, क्रियाकलापको सूचना राखिएको हुन्छ। यसमा उपलब्धि, सिकाइ लगायत हरेक क्रियाकलापको सूचना राखिएको, के गरिएको, सूचना चाहिँ त्यहाँ राखिएको ठाउँ राखिएको नै के हो, यसमा सूचना राखिएको हुन्छ। यस, यो नै के हो भने पोर्टफोलियो। विद्यार्थीको व्यक्तिगत विवरण, क्रियाकलाप, सिकाइ उपलब्धि, सिकाइ प्रतिशत, उसमा आएको सुधारको चाहिँ प्रतिशत है, उसले गरेका विभिन्न क्रियाकलापहरू, सूचनाहरू के कस्तो छ भनेर त्यो पोर्टफोलियोमा, पोर्ट भनेको स्थान हो र फोलियो भनेको फाइल हो। पोर्ट भनेको स्थान र फोलियो भनेको फाइल, त्यो फाइलमा अभिलेख इन्भेन्ट्रीको रूपमा राखिएको हुन्छ। त्यो नै के हो, कार्य सञ्चयिका पोर्टफोलियो हो भनेर हामी बुझ्नुपर्छ है। अब पोर्ट भनेको के हो भने PORT, port भनेको स्थान हो, स्थान भन्दा बित्तिकै ठाउँ हो। अनि फोलियो भनेको FOLIO, folio भनेको के हो, फाइल हो, फाइल स्थान। अब विद्यार्थीका विभिन्न क्रियाकलापहरू राखिएको के स्थान खडा गरिएको फाइल भनेर बुझ्नुपर्ने हुन्छ है। अब यति भनिरहनु पर्दा तपाईँहरूलाई अब यसलाई तपाईँहरू नोट गर्नुहोस्, जतिखेर पनि जुनसुकै ठाउँमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, पटक पटक हेर्नुहोस्, यसलाई तपाईँहरूले बुझ्नुहोस्। ओके, अब म जान्छु कार्य सञ्चयिका अथवा पोर्टफोलियोको के त फाइदाहरू के त नि। अब म फाइदाहरूतिर जान्छु है त। पोर्टफोलियो अथवा चाहिँ कार्य सञ्चयिकाको फाइदाहरू के के भन्ने कुरा म तपाईँहरूलाई सहजीकरण गर्छु। यसको फाइदा के त है, यसको फाइदा के छ भने फाइदा धेरै फाइदा छ यसको। जुन इन्भेन्ट्रीको रूपमा चाहिँ राखिएको पोर्टफोलियो हुन्छ, विभिन्न क्रियाकलापहरू राखिएको हुन्छ, विभिन्न शैक्षिक कार्य, व्यक्तिगत विवरण, उसका चाहिँ सिकाइ उपलब्धि, सिकाइ प्रतिशत र हरेक क्रियाकलाप राखिएको हुन्छ। यसको फाइदा के त, फाइदा अथवा सबल पक्षहरू के के हुन्छन् त भन्ने कुरामा राम्रा क्रियाकलाप के गर्न सकिन्छ, सञ्चय गर्न सकिन्छ। कसका भन्ने कुरामा विद्यार्थीका मात्रै बुझ्नुहोस् तपाईँहरूले। यहाँ धेरैचोटि विद्यार्थी लेखिरहन आवश्यक छैन। विद्यार्थीका सम्पूर्ण क्रियाकलाप सञ्चय गर्न, क्रियाकलाप के गर्न, सञ्चय गर्न, सञ्चय गर्न, सञ्चय गर्ने नै सञ्चयिका हो, सञ्चय गर्न। यसको फाइदा विद्यार्थीका विभिन्न क्रियाकलापले के गर्न, सञ्चय गर्न। अनि विद्यार्थी शिक्षक, शिक्षक विद्यार्थी के गर्न? विद्यार्थीले कसलाई? शिक्षकलाई, त्यसपछि शिक्षकले कसलाई? विद्यार्थीलाई के गर्न? सहयोग गर्न। विद्यार्थीलाई के गर्न? सहयोग गर्न पनि हो यसको फाइदा। त्यसपछि विद्यार्थीमा रचनात्मक हैन, सृजनात्मक, स्वास्थ्य, प्रतिस्पर्धी के गर्न? भावना विकास गर्न। विद्यार्थीमा चाहिँ के? सृजनात्मक, सहयोगी, सृजनात्मक, सहयोगी, रचनात्मक भावनाको विकास गर्न, भावना के गर्न? विकास गर्नलाई पनि पोर्टफोलियो चाहिन्छ है। अनि निदानात्मक, उपचारात्मक, निर्णयात्मक, निर्माणात्मक है, के निर्णयात्मक, निदानात्मक, निर्माणात्मक र उपचारात्मक मूल्याङ्कन गर्न र उपचारात्मक के गर्न? मूल्याङ्कन गर्नका लागि पनि यो आवश्यक पर्छ। यो कुरालाई पनि हजुरहरूले नोटिस गर्नुहोस्। ओके, मस्ट चारवटा कुरालाई नोटिस गर्नुहोस्। क्रियाकलाप कसका? विद्यार्थीका विभिन्न क्रियाकलाप सञ्चय गरिराख्ने, विद्यार्थी शिक्षक र शिक्षक विद्यार्थी, विद्यालयमा हुने भनेको शिक्षक र विद्यार्थी, विद्यार्थी शिक्षक बिचमा अन्तर्क्रिया हुने हुँदा एक आपसमा के गर्न? सहयोग गर्न होइन, सृजनात्मक सिर्जना, कुनै पनि सिर्जना गर्ने, बनाउने, सिक्ने, सिकाउने, सहयोग गर्ने, रचना गर्ने, बनाउने, त्यस्तो भावनाको विकास गर्नका लागि है। अनि निर्णयात्मक, निदानात्मक, निर्माणात्मक, उपचारात्मक मूल्याङ्कन गर्नका लागि पनि आवश्यक पर्छ है। यसको फाइदा यति हो। र अब यसको बेफाइदा पनि छ, हामी बेफाइदातिर पनि जान्छौँ। अब हेर्नु बेफाइदा है, यसको बेफाइदा के छ? बेफाइदा के छ भने यसको बेफाइदा एक त यो बेफाइदा निर्माण गर्न गाह्रो हुन्छ, तयार गर्न, यो तयार गर्न चाहिँ गाह्रो हो है, तयार गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने प्रत्येक विद्यार्थीको पोर्टफोलियो तयार गर्दा धेरै विद्यार्थीहरू भएको विद्यालयमा र कक्षामा है आर्थिक रूपमा समयको मितव्ययिताको रूपले चाहिँ गाह्रो हुन्छ, यो खर्चिलो पनि हुन्छ। के हुन्छ? खर्चिलो पनि हुन्छ है, हुन्छ, गाह्रो हुन्छ, खर्चिलो हुन्छ, धेरै समय लाग्ने हुन्छ। समय के हुन्छ? समय चाहिँ धेरै लाग्ने पनि हुन्छ, यसको बेफाइदामा समय धेरै लाग्ने हुन्छ है। कार्य सञ्चयका नमुना अनुसार मूल्याङ्कन फरक, यसको नमुना आवश्यकता अनुसार नमुना तयार गर्न सकिने हुन्छ। कुन कुन आवश्यकतालाई आधारहरूले राख्ने भन्ने कुरा, आधार अनुसार नमुना पनि फरक हुन सक्ला, त्यो फरक अनुसार मूल्याङ्कन सही नहुन सक्ला है। नमुना अनुसार मूल्याङ्कनमा फरक पर्छ। यसले विद्यार्थी कार्य सञ्चयिकाको नमुना अनुसार है, नमुना अनुसार के पर्न सक्छ? मूल्याङ्कनमा के पर्न सक्छ? मूल्याङ्कनमा फरक पर्न सक्छ है। मूल्याङ्कनमा के पर्न सक्छ? फरक। कसको नमुना? कार्य सञ्चयिकाको नमुना, त्यो पोर्टफोलियोको नमुना अनुसार फरक पर्न सक्छ हैन। अनि यसमा चाहिँ शिक्षक एकदम क्रियाशील हुनुपर्छ यसमा है। शिक्षक के हुनुपर्छ? क्रियाशील हुनुपर्छ। यदि चाहिँ अल्छी भयो भने शिक्षक काम हुँदैन। पोर्टफोलियो मूल्याङ्कनमा विस्तृत र चाहिँ क्रियाशील नभएमा विद्यार्थीले के गर्न सक्छ? काम नगर्न सक्छ हैन। अनि यसमा मूल्याङ्कन के हुनुपर्छ? यसमा यो निरन्तर हुनुपर्छ। यो यो पोर्टफोलियोलाई निरन्तर के गर्नुपर्छ? निरन्तर हुनुपर्छ, यो गरिरहनुपर्छ, क्रियाशील, निरन्तर क्रियाशील हुनुपर्छ। के हुनुपर्छ? क्रियाशील हुनुपर्छ, यो क्रियाशील हुनुपर्छ, नत्र भने नहुन सक्छ। अनि यो झन्झटिलो हुन्छ, यो के हुन्छ? झन्झटिलो। के हुन्छ यो? झन्झटिलो हुन्छ। यस यति कुरा चाहिँ यसको बेफाइदामा हामी पढ्नुपर्ने हुन्छ। That is most important. र अब यहाँ चाहिँ विद्यार्थीका हरेक क्रियाकलापहरूको सञ्चय गरेर राख्न सकिने परीक्षा बाहेकको मूल्याङ्कन साधन कुन हो? अवलोकन, रुब्रिक्स हैन, घटनावृत्त अभिलेख हैन भनेर दियो भने कार्य सञ्चयिका अथवा चाहिँ पोर्टफोलियो भनेर हामीले लगाउनु पर्छ है। यसरी नै यो चाहिँ हामीले अध्ययन गर्न सक्छौँ यसरी। अब यो तपाईँहरू नोटिस गर्नुहोस्, हेर्नुहोस् है। अब हामी मोस्ट इम्पोर्टेन्ट है, मोस्ट इम्पोर्टेन्ट एकदम सटिक मिठोमा जान्छौँ। रुब्रिक्स, what is the rubrics? के हो रुब्रिक्स भनेको के हो त्यसमा जान्छ। What is the rubrics? Rubrics भनेको के हो त नि? रुब्रिक्स। अब हामी केमा जान्छौँ? रुब्रिक्समा जान्छौँ। यस, अब रुब्रिक्स भन्ने कुरा पनि के हो त? रुब्रिक्स कहाँ प्रयोग हुँदो रहेछ र रुब्रिक्सको मेन काम के हो त नि? त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा थियो है। अब रुब्रिक्स, RUBRICS रुब्रिक्स है, RUBRICS rubrics. What is the rubrics भनेको के हो है? यो रुब्रिक्स भन्ने शब्द कहाँबाट आएको भने ल्याटिन भाषाबाट आएको। कहाँबाट आएको? ल्याटिन भाषाबाट आएको, अरू केही पनि होइन। यो ल्याटिन भाषाबाट आएको। ल्याटिन भाषाको कहाँबाट आएको? ल्याटिन भाषाको केबाट आएको भने रुब्रिकाबाट आएको। केबाट आएको? RUBRIC रुब्रिकाबाट आएको है। यसको ओरिजिन भनेको ल्याटिनमा रहेछ, रुब्रिकाबाट आएको भाषाको रुब्रिकाबाट चाहिँ ओरिजिन रुब्रिका रहेछ, यसको रुब्रिकाबाट ओरिजिन रहेछ, यसको आएको ल्याटिन ल्याङ्ग्वेजको चाहिँ रुब्रिका ओरिजिनबाट चाहिँ आएको रहेछ है। अनि यसको अर्थ के हो त भने, यसको अर्थ यति अर्थ के हो त भने, अर्थ भनेको रातो, अर्थ रातो चक। के हो भने रातो चक। तलका मध्ये रातो चकको अर्थ के हो अथवा रुब्रिकको, वास्तवमा रुब्रिकको अर्थ के हो त भनेर आउन सक्छ पहिला है। रातो चक त्यसरी चाहिँ चिब्लेटी मार्नेवाला क्वेसनहरू आउन सक्छन् है, त्यो विचार गर्नुपर्ने हुन्छ। रुब्रिक हो, रातो चक हो। अनि त्यसपछि के छ भने यो चाहिँ 13औं शताब्दीमा रुब्रिक भनेको चाहिँ 13औं शताब्दीमा के हुन्थ्यो भने किताबमा भएका चाहिँ प्याराग्राफहरू मध्येका मोस्ट इम्पोर्टेन्ट शब्दलाई के गर्ने, यस्तो हाइलाइटेड गर्ने। अहिले पनि हामीहरू बुकमा चाहिँ हाइलाइटेड गर्छौँ अनि हामी अन्डरलाइन गर्छौँ अथवा हामी पोस्टभित्र राख्छौँ। त्यस्तो कुराहरू जस्तै पहिला 13औं शताब्दीमा के भनिन्थ्यो भने किताबमा भएका कुनै पनि शब्दहरूलाई होइन, विशेष जोड दिएका अंशलाई के गर्ने, हाइलाइटेड गर्ने भन्ने कुरा भन्ने गरेको थियो अरे, रुब्रिक्स भन्ने गरेको अरे पहिला है। कुनै 13औं शताब्दीमा है, 13औं सेन्चुरीमा होइन, 13औं शताब्दीमा 13औं 13औं शताब्दीमा के थियो भनेपछि 13औं शताब्दीमा चाहिँ पुस्तकका कुनै पनि महत्त्वपूर्ण अंशलाई किताबका अथवा किताबका हैन कुनै पनि महत्त्व किताबका कुनै महत्त्वपूर्ण केलाई हरफ अथवा अंशलाई के गर्ने, अंशलाई महत्त्वपूर्ण अंशलाई जोड दिनको लागि हैन, अंशलाई जोड दिनको लागि के गरेको थियो, जोड दिनका लागि रातो रङले रङ्ग्याइएको हैन, के गरेको रातो रङले के गरेको रङ्ग्याइएको भन्दा अथवा हाइलाइट गरिएको हुन्थ्यो, हाइलाइट गरिएको हुन्थ्यो। त्यसलाई के भन्ने गरिन्थ्यो भने हाइलाइट गरिएको हुन्थ्यो, त्यसलाई नै के भन्थ्यो, रुब्रिक भन्थ्यो, BRIC rubric भन्ने गरिन्थ्यो है, भन्ने गरिन्थ्यो। अब पहिला त्यो भनिन्थ्यो भने अब के भनिन्छ त भने, अब के भनिन्छ भने हाल के भनिन्छ भने हाल चाहिँ यो मूल्याङ्कनको महत्त्वपूर्ण साधनको रूपमा प्रयोग, हाल चाहिँ मूल्याङ्कनको के महत्त्वपूर्ण साधनको रूपमा प्रयोग, मूल्याङ्कनको महत्त्वपूर्ण साधनको रूपमा के थियो भने प्रयोग है, महत्त्वपूर्ण साधनको रूपमा प्रयोग। अहिले त एकदम महत्त्वपूर्ण साधनको रूपमा चाहिँ प्रयोग हुने गर्यो। अब अहिलेको पिरियडमा 13औं शताब्दीमा चाहिँ हाइलाइटेड थियो, अहिलेको शताब्दी महत्त्वपूर्ण मूल्याङ्कनको साधन बन्यो। ल्याटिन भाषा रुब्रिकाबाट रातो चक, that is must is है गर्ने गरिन्थ्यो अरे। अब गरिन्थ्यो। अब यसलाई चाहिँ अहिले त अब के पनि भन्न लाग्यो भने सही मूल्याङ्कनलाई तयार गरेको निर्देशिका, सही मूल्याङ्कन निर्देशिका, सही मूल्याङ्कनको लागि, सही मूल्याङ्कनको लागि के पनि भन्न सकियो भने तयारी गरिएको निर्देशिका, तयार गरिएको के पनि भनिन्छ, तयार गरिएको निर्देशिका पनि भनिन्छ। यसलाई तयार गरिएको के निर्देशिका भनिन्छ हैन, निर्देशिका। यसलाई समूह र व्यक्तिगत कार्य मूल्याङ्कन गरिन्छ। यसलाई व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ, सामूहिक रूपमा पनि गर्न सकिन्छ। सामूहिक र व्यक्तिगत प्रयोग, यसलाई समूहद्वारा कुनै पनि समूह र व्यक्तिगत रूपमा के प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि यसमा के हुन्छ भने मूल्याङ्कन आधार र सूचक, आधार हुन्छ, अङ्क हुन्छ र अङ्क सूचक स्पष्ट रूपमा उल्लेख गरेको हुन्छ। यसमा के हुन्छ भने मूल्याङ्कनको आधार, मूल्याङ्कन गर्नु पर्यो, मूल्याङ्कनको आधार चाहियो, मूल्याङ्कन आधार चाहियो। त्यसपछि के चाहियो, अङ्कन चाहियो। आधार गर्नु, अङ्क आधारमा के दिनु पर्यो, अङ्क दिनु पर्यो। आधार भएपछि प्रत्येक आधारलाई कति अङ्क दिने, अङ्कमा छुट्याउनु पर्यो र आधार अङ्क विस्तार र सूचक चाहिन्छ। अङ्क विस्तार र के पनि चाहिन्छ। अब सूचक के के दिने, सूचक के हुन्छ, सूचक स्पष्ट हुन्छ, यसमा स्पष्ट हुन्छ है, स्पष्ट रूपमा हुन्छ। अनि यस कार्यको यसको चाहिँ खास यसले के गर्छ भने विद्यार्थीको कार्यको स्तरलाई के गर्छ, यकिन गर्छ। यसको कार्य के रहेछ भने मूल्याङ्कन गर्ने र स्तर के गर्ने, स्तर यकिन गर्ने काम रहेछ। स्तर यकिन गर्ने। अब यो आइदिन सक्छ। स्तर यकिन गर्नका लागि सबैभन्दा प्रयोग हुने परीक्षा बाहेकको तलको मध्ये कुन साधन हो भनेर निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, त्यसपछि चाहिँ रुब्रिक्स र पोर्टफोलियो आउन सक्ला। यसमा that is most important भनेको रुब्रिक हो। रुब्रिकले चाहिँ स्तर यकिन गर्ने भनेर हामी लगाउन सक्छौँ। यस यति कुरा हामी रुब्रिक भनेको के हो भन्ने कुरालाई हामी यति बुझ्छौँ। अब त्यसपछि अब रुब्रिक यो यसका चाहिँ अङ्ग के छन् त, यसका तिनवटा अङ्ग छन्। एउटा चाहिँ के छ भने यसको चाहिँ आधार छ, अर्को छ अङ्क र यसको विस्तार छ, अङ्कनको तह र विस्तार र अर्को चाहिँ सूचक छ। तिनवटा कुराहरू छन् है। यो तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्दा आधार भनेको कुनै पनि विषयमा सुहाउँदा खालका चाहिँ अथवा मूल्याङ्कन के के गर्न खोजिएको त्यसको आधार प्रष्ट हुनुपर्छ है। आधारले चाहिँ प्रतिफल र प्रक्रिया समेत समेट्ने र स्पष्ट र सान्दर्भिक हुनुपर्छ भन्ने कुरा हुन्छ है। अब म त्यसपछि योतिर जान्छु, मूल रुब्रिक्सका अङ्गहरू है। अब अङ्गहरूतिर गएँ। रुब्रिक्सका अङ्गहरू के अङ्गहरू कति छन् भने तिनवटा छन् है। तिनवटा मध्ये एउटामा के छ भने आधार छ। अब मूल्याङ्कन गर्नुपर्ने साधन हो, मूल्याङ्कन गर्नुपर्दा आधार चाहिन्छ हैन। मूल्याङ्कन सुहाउँदो आधार प्रष्ट, मूल्याङ्कनको के छोटकरीमा है, मूल्याङ्कनको आधार सुहाउँदो आधार चाहिँ के हुनुपर्छ? पहिला आधार प्रष्ट हुनुपर्छ, त्यसपछि के हुनुपर्छ? सुहाउँदो र प्रष्ट, प्रतिफल र प्रक्रिया समेत समेट्ने, प्रतिफल पनि आउने हुनु पर्यो, अनि त्यसले चाहिँ राम्रो प्रक्रिया पनि समेटेको हुनु पर्यो, स्पष्ट र सान्दर्भिक हुनु पर्यो, स्पष्ट र सान्दर्भिक हुनुपर्छ। यति कुरा जान्नुपर्छ हामीले आधारमा। मूल्याङ्कनको आधार स्पष्ट, सुहाउँदो, प्रतिफल, प्रक्रिया स्पष्ट, सान्दर्भिक, स्पष्ट र सान्दर्भिक हुनुपर्छ। यस त्यसपछि दुईमा के छ भने अङ्कनको विस्तार है। अङ्कनको तह भनेको अङ्क कसरी दिने, अङ्कनको के तह र विस्तार। अब अङ्कनको तह र विस्तार भनेको के त नि? अङ्कनको तह र विस्तार भनेको के, कुनै पनि कार्य गुणस्तर छ कि छैन, अब त्यसमा त अङ्कन गर्नु पर्यो, कति गुणस्तर छ, कति गुणस्तर भए कति अङ्क दिने त भन्नु पर्यो। त्यो भन्नका लागि अङ्कनको तह र प्रयोग गरिन्छ। त्यो चाहिँ त्यसलाई रेन्जमा पनि भनिन्छ, यो जोरमा हुनुपर्छ भन्ने कुरा छ है। गुणस्तर अभिव्यक्ति र अङ्कनको तह प्रयोग गर्न सकिन्छ। यो अङ्कन के हुनुपर्छ? गुणस्तर हुनुपर्छ है। के हुनुपर्छ? कार्यको गुणस्तर अभिव्यक्त अङ्कनको तह र प्रयोग गरिन्छ। गुणस्तर अभिव्यक्त गर्न है, गुणस्तर अभिव्यक्त गर्न, गुणस्तरको अभिव्यक्त गर्न अङ्कनको तह र प्रयोग गरिन्छ। अङ्कनको के गरिन्छ? तह र प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। प्रयोग गरिन्छ, यो के हुन्छ? प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। यो के हुन्छ? जोड हुन्छ, यो जोड सङ्ख्यामा हुन्छ है। यो चाहिँ के हुन्छ? जोड सङ्ख्यामा हुन्छ। अब हेर्नुहोस्, रुब्रिक्सको अङ्कनको तह र विस्तार गर्दाखेरि कस्तो सङ्ख्या प्रयोग गरिन्छ? जोड सङ्ख्या, बिजोड सङ्ख्या, एकल सङ्ख्या, बहुअङ्क भनेर भनिदिन सक्छ भने त्यो चाहिँ जोड सङ्ख्या भनेर हामीले प्रयोग गर्नुहुन्छ। यसलाई के भनिन्छ? जोड सङ्ख्या, जसलाई रेन्ज पनि भनिन्छ, जसलाई के भनिन्छ? रेन्ज पनि भनिन्छ, रेन्ज पनि भनिन्छ, जसलाई रेन्ज पनि भनिन्छ। यस जस्तै कस्तोमा भन्न सक्छौँ भने अति राम्रो हैन, जस्तै धेरै राम्रो, धेरै राम्रो गुणस्तर ल्याएको छ भने हामी 4 दिन सक्छौँ। त्यसपछि नराम्रो, राम्रोलाई हामी 3 दिन सकौँला, राम्रोलाई हामी 3 दिन सकौँला, सन्तोषजनकलाई 2, सन्तोषजनक छ भने हामी 2 दिन सकौँला। यस 2 दिन सकौँला।
त्यसपछि नराम्रो सुधार गर्नुपर्ने छ भने सुधारोन्मुख छ भने 1 अङ्क दिन सकौँला। यस्तो कुराहरू हुन्छ। अनि त्यो अथवा हामी यसलाई उल्ट्याउन पनि सक्छौँ है। अति उत्तमलाई 4 हैन, उत्तमलाई 3 हैन, मध्यमलाई 2 भनेर पनि हामी दिन सक्छौँ। यो भयो दोस्रोमा अङ्कनको तह र विस्तार, आधार, अङ्कनको तह र विस्तार र सूचक। अब अर्को छ सूचक। हेर्नुहोस् 3 मा के छ? सूचक। 3 मा सूचक। अब यसलाई मैले मेटेँ। सूचक छ। सूचक भनेको के हो? जो आधार थिए, आधारको, यो आधारको के छुट्याउन? आधारको तह र स्तर छुट्याउन, तह र स्तर, तह र स्तर के गर्न? जनाउन। जनाउन चाहिँ के गरिन्छ? जनाउन प्रयोग गरिन्छ यो सूचक है। आधारको तह र स्तर जनाउन सूचक सुहाउँदो र फरक फरक हुन सक्छ अरे। सूचक चाहिँ के हुनुपर्छ? सूचक फरक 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 र सुहाउँदो हुनुपर्छ। सुहाउँदो के हुनुपर्छ? सुहाउँदो हुनुपर्छ। सुहाउँदो फरक फरक हुन सक्छ, हुन सक्छ, हुन के हुन्छ? हुन सक्छ है, हुन सक्छन् है, हुन सक्छन्। सुहाउँदो र फरक फरक हुन सक्छन्। जस्तै कुनै पनि विषय सुहाउँदो के गर्नुपर्छ? सूचकहरूलाई छान्नुपर्छ। हामी कुन मूल्याङ्कन गर्न लागिरहेका छौँ, कुन विषयको मूल्याङ्कन, जुन विषय मूल्याङ्कन गर्न लागिरहेका छौँ त्यो विषय अन्तर्गतको के गर्नुपर्छ? सूचक सुहाउँदो हुनुपर्छ। जुन विषयको मूल्याङ्कन गर्न लागिरहेका छौँ, मूल्याङ्कन गर्न लागिरहेका छौँ त्यो अनुसार मिल्दो सूचक हुनुपर्छ। मिल्दो सूचक हुनुपर्छ। त्यो अनुसारको मिल्दो सूचक हुनुपर्छ है। सूचक हुनुपर्छ। यस सूचक हुनुपर्छ। जस्तै हामीले चाहिँ एउटा कुनै पनि विषयमा चाहिँ एउटा हामी गीत गाउने, एउटा कुनै पनि हामीले आज एउटा गीतको मूल्याङ्कन गर्छौँ रुब्रिक्सबाट है, गीत लेखनको चाहिँ मूल्याङ्कन गर्दैछौँ भने अब त्यो गीत लेखन सम्बन्धी चाहिँ अब त्यो विषयमा कस्ता कस्ता सूचक राख्ने, अति उत्तममा कुन सूचक प्रयोग गर्ने र ती सूचकहरू पुरा भएका छन् भने कति दिने हैन, अति उत्तममा, त्यसपछि उत्तममा कति दिने हैन, अनि त्यस्ता कुराहरू। अब जस्तै कुनै गीत लेखनमा है, कुनै गीत लेखनको हामीले चाहिँ मूल्याङ्कन गर्न, उदाहरणको स्वरूप मात्रै हो, गीत लेखन गर्न लागिरहेका छौँ र गीत लेखनका लागि त गीतको भाका, गीतमा के मिल्नु पर्यो? शब्द संयोजन मिल्नु पर्यो हैन। यसमा के मिल्नु पर्यो? शब्द संयोजन, शब्द संयोजन हुनु पर्यो, शुद्धाशुद्धि हुनु पर्यो, शुद्धाशुद्धि हुनु पर्यो, सबै हेर्नु पर्यो नि, शुद्धाशुद्धि हुनु पर्यो, सबै हुनु पर्यो हैन। अनि गीतको चाहिँ लय मिल्ने खालको हुनु पर्यो, लय मिल्ने खालको हुनु पर्यो। यी सबै कुरालाई हेर्नु पर्दा हामीले यी सबै मिलेको छ भने के दिन सक्छौँ? अति उत्तम। अति उत्तममा हामी कति दिने? हामी 4 दिन सक्छौँ हैन, उत्तम हैन, अति उत्तम। उत्तमलाई हामी 3 दिन सक्छौँ, मध्यमलाई हामी 2 दिन सक्छौँ र अर्को चाहिँ न्यून न्यून अथवा निम्नमा हामी 1 दिन सकौँला। शब्द संयोजन, शुद्धाशुद्धि, लय हैन मिलेको छ भने हामी 4 दिन सकौँला। सबै मिलेको छ भने अति उत्तम भइसक्यो। त्योभन्दा अलिक कम मिलेको छ भने 3 दिन सकौँला। यस्तो कुरालाई हामी इन्डिकेट गर्नुपर्छ है। अनि सबै आधारमा चाहिँ जोडेको प्रतिफललाई कति कति ल्यायो, त्यसपछि हामीले अन्तिम उसको कुल प्राप्ताङ्क निकालिन्छ है। यसरी चाहिँ सूचक तीनवटा हुन्छ। अब रुब्रिक्स निर्माणका चरणहरू के छन् त नि? अब रुब्रिक्स निर्माणका चरण के छन् भन्ने कुरा हामी अध्ययन गर्छौँ। अब हामी चरणमा जान्छौँ है। रुब्रिक्स निर्माणका चरण। निर्माणका चरणहरू। अब यो निर्माण गर्नका लागि चरण चाहिने, के के गर्ने पहिले भन्ने कुरा चाहिने। अनि यसका लागि हामीले चरणहरू छान्नुपर्ने हुन्छ। विद्यार्थीले चाहिँ के के पुरा गर्नुपर्छ, कार्यको छनौट निर्धारण गर्नुपर्छ। विद्यार्थीले के गर्नुपर्छ, कार्यको छनौट गर्नुपर्छ र निर्धारण गर्नुपर्छ। कार्यको छनौट गर्नुपर्छ र निर्धारण गर्नुपर्छ। के के कार्यहरू गर्ने त्यो छान्नुपर्छ। विद्यार्थीले पुरा गर्नुपर्ने के के कार्यहरू छन्, के के त्यो तयारी गर्नुपर्छ है। त्यसपछि चाहिँ अनि रुब्रिक्सका अब कस्तो रुब्रिक्स भन्ने, रुब्रिक्सका प्रकारहरू निर्धारण गर्ने, समष्टिगत कि विश्लेषणात्मक रूपले, सामान्य कि विशिष्ट कि कस्तो, रुब्रिक्सका प्रकार निर्धारण है। रुब्रिक्सका प्रकार निर्धारण गर्नुपर्छ। प्रकार के गर्नुपर्छ, निर्धारण गर्नुपर्छ। प्रकार निर्धारण गर्नुपर्ने हुन्छ। कस्तो खालको रुब्रिक्स गर्ने त, एकदम सामान्य नर्मल जनरल खालको गर्ने कि स्पेसिफिक गर्ने कि अनि एनालाइटिकल बनाउने कि के बनाउने त्यस्तो है। अनि आधारहरूको निर्धारण गर्नुपर्छ। अब कस्ता कस्ता आधार राख्ने त, आधार निर्धारण पनि गर्नुपर्छ है। त्यसपछि के छ, आधार निर्धारण गरिसकेपछि अङ्कनको तह र प्रयोग कसरी गर्ने निर्धारण, अङ्क कसरी दिने त है, अङ्कन कसरी दिने, कति मिलाउँदा कति दिने, आधार के राख्ने, कुन आधारलाई कति दिने, अङ्कनको के प्रयोग, अङ्कनको तह, अङ्कनको कुन तह, अङ्कनको तह निर्धारण गर्नुपर्छ। अङ्कनको के गर्नुपर्छ, तह निर्धारण गर्नुपर्छ। अनि के गर्नुपर्छ, यकिन गरिएका आधार, अङ्कनको तह र सूचकको तालिकीकरण। तालिकीकरण यकिन गरिएका के, यकिन गरिएका आधार, यकिन आधार, यकिन आधार भनेको यकिन गरिएका आधार, अङ्कनको तह, अङ्कनको के, अङ्कनको तह र सूचनाको तालिकीकरण। सूचनाको के गर्नु, सूचना तालिकीकरण गर्नुपर्छ। यस तालिकीकरण गर्नुपर्छ। अनि तोकिएको कार्य सम्पादन। अब यति गरिसकेपछि तोकिएको कार्य के हो त नि, कार्य सम्पादन गर्नुपर्छ। त्यसपछि कार्य सम्पादन गर्नुपर्छ। कार्य सम्पादन गरिएपछि के हुन्छ, रुब्रिक्सको प्रयोगबाट सम्बन्धित कार्यको मूल्याङ्कन गर्नुपर्छ। गरिएपछि अब रुब्रिक्स तयार भयो। रुब्रिक्सको केबाट, प्रयोगबाट के गर्नुपर्छ, रुब्रिक्सको प्रयोगबाट के गर्नुपर्छ भने रुब्रिक्सको प्रयोगबाट सम्पादन गरिएका कार्यको मूल्याङ्कन गर्नुपर्छ। रुब्रिक्सको प्रयोगबाट सम्पादित कार्यको के गर्नुपर्छ, मूल्याङ्कन। कार्यको के गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। यति गरिसकेपछि रुब्रिक्सले गरेको कार्यहरू के हुन्छ, पुरा हुन्छ र चरण हुन्छ र त्यहाँ प्रयोग गरिएका सम्पादित कार्यको मूल्याङ्कन निक्लिन्छ र उसको चाहिँ मूल्याङ्कन हुन्छ। यसरी चाहिँ हामी रुब्रिक्स भनेको त्यो र रुब्रिक्सका चरणहरू यो हुन्।
हामी योबाट चाहिँ यति कुराहरूलाई हामी सहजीकरण गर्न सक्छौँ। यो भनेको हजुरहरूको लागि धेरै इम्पोर्टेन्ट कुराहरू छ। हेर्नुहोस्,